बाटो रोक्न पाइँदैन, बाटो रोक्न पाइँदैन। अञ्जु केसीले पैसा मागेर जुन चाहिँ मलाई पैसा दिन्छौ भने बाटो खोल्न दिन्छु नत्र दिन्न भन्ने भएको कारणले गर्दा यस्ता जनप्रतिनिधिहरूलाई कारवाही गर्नुपर्छ भन्ने आम हामी सबैको चाहिँ मागको विषय छ। मेरो नाम युवराज खतिवडा, म बाँसटारी बाटो निर्माण समितिको अध्यक्ष। हामीले बाटो निर्माण गर्ने सिलसिलामा सबै ठाउँमा 22 फिटको बाटो बनाउँदै आयौँ र 53 जना उपभोक्ताहरू हामी सबैले 22 फिटको बाटोको लागि तयार भयौँ। तर अञ्जु केसीले उसको ठाउँमा गएपछि बाटो खन्न नदिएर पुलिस पठाएर ऊ एउटा व्यक्तिले मात्रै गर्दाखेरि अरू मान्छेलाई गरेर अरू कोही पनि विरोधी हुनुहुन्न, अञ्जु केसी एकजनाले मात्रै बाटो रोकेर अहिले चाहिँ पुलिस पठाएर त्यहाँका मान्छेलाई सबैलाई चाहिँ पुलिसलाई चाहिँ उ गरेर लाएर बाटो रोकिएको छ। त्यो कारणले जनप्रतिनिधि भएर जनताको सेवा गर्नुपर्ने ठाउँमा जनताको प्रतिनिधिले नै बाटो रोकेर बाटो चाहिँ निर्माण भइरहेको कामलाई डोजरको चाबी खोसिएको छ। त्यो कारणले गर्दा यी जनताहरू अब बाटो निकास गर्नको लागि अरू 53 जनाले चाहिँ सहमत भएकोमा अञ्जु केसीले चाहिँ पैसा मागेर जुन चाहिँ मलाई पैसा दिन्छौ भने बाटो खोल्न दिन्छु नत्र दिन्न भन्ने भएको कारणले गर्दा यस्ता जनप्रतिनिधिहरूलाई कारवाही गर्नुपर्छ भन्ने आम हामी सबैको चाहिँ मागको विषय छ। बाटो रोक्न पाइँदैन, बाटो रोक्न पाइँदैन, जनताको हित कार्य गर्न पाइँदैन, जनताको हित कार्य गर्न पाइँदैन। दलाल भ्रष्टाचारी अञ्जु केसी मुर्दाबाद, दलाल भ्रष्टाचारी अञ्जु केसी मुर्दाबाद, जनताको हित पाइँदैन, अञ्जु केसी मुर्दाबाद, बाटो रोक्न पाइँदैन, बाटो रोक्ने जनप्रतिनिधि मुर्दाबाद, बाटो रोक्ने जनप्रतिनिधि चाहिँदैन, बाटो रोक्ने जनप्रतिनिधि चाहिँदैन। विकास विरोधी अञ्जु केसी मुर्दाबाद, विकास विरोधी अञ्जु केसी मुर्दाबाद, मुर्दाबाद, जनविरोधी जनप्रतिनिधि मुर्दाबाद, बाटो रोक्ने मुर्दाबाद, अञ्जु केसी मुर्दाबाद, मुर्दाबाद, जनविरोधी जनप्रतिनिधि मुर्दाबाद, बाटो रोक्ने मुर्दाबाद, अञ्जु केसी मुर्दाबाद। जनताको चाहना पुरा गर, जनताको चाहना पुरा गर। यथास्थितिवादी अञ्जु केसी मुर्दाबाद, यथास्थितिवादी अञ्जु केसी मुर्दाबाद, वडाबाट निकाल गर, मुर्दाबाद, वडाबाट निकाल गर, अञ्जु केसी मुर्दाबाद।
उसले के गर्यो त्यो सबै।